गुड मर्निङ, सिए फ्यामिली भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज फेरि नयाँ दिन अनि नयाँ भ्लगको सुरुवात भइसकेको छ होइन। आज चाहिँ हामी बिहानै रेडी सेडी भएर कहाँ जानु आँटेको छ भनिदिनुहोस् त बेबी, कहाँ जानु आँटेको हामी? हामी जानु आँटेको छ बजार। कहाँ र कुन चाहिँ बजार भन्दाखेरि चाहिँ रम्फू बजार होइन। रम्फू बजारमा के के पाउँछ, कस्तो पाउँछ, कस्तो छ हाट हेर्नुको लागि होइन। अनि आज चाहिँ हामी दोकान लाउनु गएको, तपाईँहरूलाई थाहै छ होइन। दादा अघि गइसक्नुभयो, दोकान मिलाउनु हुँदैछ। अब चाहिँ हामी जान आँटेको, 8:30 भइसक्यो, ढिलो भयो आज पुरा होइन। अनि ल साथीहरू, अब हामी एकैचोटि बजार गएर भेटौँ न, अब बिचमा भए पनि म तपाईँहरूलाई देखाउने छु के के हुन्छ, कस्तो हुन्छ, त्यो चाहिँ अब भिडियोमा जुडिरहनु होला, हेर्दै गर्नु होला। हामी कसरी हाट लाउँछ, के गर्छ, त्यो सबै तपाईँहरूलाई देखाउँछ ल, हेर्दै गर्नुहोस्। आमिन गर, लु उता आमिन गर न, लु आशिष देऊ दादालाई छिटो, ल ल ल लु लु दादालाई पनि देऊ, दादालाई।
God bless you.
जाऊ। लु जाउँ, आऊ। बाई दिदी भनिदेऊ, बाई बाई गरिदेऊ।
गएको।
जाउँ, कहाँ गएको, कहाँ गएको?
आज घाम आएन जान्छ, आज घाम त आएन।
बाई गरिदिनु दिदीलाई। ल साथीहरू, हामी चाहिँ ताला साला लगाएर हिँड्यो हो। बाई गरिदिनुहोस् न नानालाई। बजार चाहिँ साथीहरू हामी यताबाट बजार जानुपर्छ, रोडै रोड होइन। यसलाई चाहिँ उयो के भन्छ, गभर्नर हाउस भन्छ हो। यहाँभित्र चाहिँ गभर्नरहरू आउनुहुन्छ कोही कोही बेला होइन। यहाँबाट यता सिधा ओह्रालो जानुपर्छ। साथीहरू, यो चाहिँ बजार जाने बाटो, यहाँबाट जान्छ हामी चाहिँ तल्लो बजार जाने बाटो। भाइले चाहिँ खाना बोकिरहेको छ। ल साथीहरू, हामी चाहिँ बजार आइपुग्यो होइन। यस्तो हुन्छ रम्फू बजारको तल्लो बजारको हाट चाहिँ। फर्स्ट माथिबाट झर्दा चाहिँ यस्तो देख्छ। यहाँ सब्जीहरू, यता खेलाउनेहरू राखेको छ। यहाँ हेर्नु नि, बहिनीले चाहिँ बहिनी बोकेर चाहिँ कस्तो थाकेर आवाज पनि निस्केको छैन। सब्जीहरू छ। हाम्रो दोकान आइपुग्नु आँट्यो। दादाहरूले दोकान मिलाउनु हुँदै रहेछ। उताबाट जानुपर्छ हाम्रो दोकान चाहिँ। यहाँ हेर्नुहोस् त, त्यो चाहिँ आवाज निस्केको छैन। हेलो, नयाँ भारी खोल्नु भएको?
हेलो, चाबी पाएन होला, चाबी पाएन होला।
ए लु बहिनी पक्रिनु। हजुर, चाबी पाएन नि आज चाहिँ साथीहरू।
हेलो गाइस, गुड मर्निङ।
चाबी
आज निकै जाडो छ तर बहिनी लु आऊ छिटो।
अँ ए लु जानुहोस् बाबा। चाबी नपाएर चाहिँ आज कहाँ सिलगढीबाट आएको? ए यसलाई देखाउनु अरे हौ, यहाँ हेर्नु नि, यसलाई भाइरल गरिदिनु अरे हौ यसलाई। यहाँ हेर्नु नि, ए यहाँ यहाँ ए यहाँ यसलाई भाइरल गरिदिनु अरे हौ। फेल भएको छ कि, अनि त्यही भएर अनुहार देखाइन सक भइरहेको छ।
हेल्दै भएको छुइनँ ल।
ए हो, त्यो निकाल्यो होइन अनुहार।
आर्मीको यो म्याराथन छ क्या आज। मेरो दिदी चाहिँ आज साह्रै राम्रो भएर आएको छ आज चाहिँ।
ल बहिनी चाहिँ आएर राम्री देखिरहेछ, राम्री देख्यो अरे हौ साथीहरू आज मलाई। लु दादाले चाहिँ दोकान आधी उधी मिलाइसक्नु भयो होइन। बिहान 5 बजी आउनु भएको। मेरो बुढा चाहिँ यहाँ हेर्नु चिया खानु पुरा मन पर्यो अरे, म चिया दिइहाल्छु साथीहरू होइन।
सिङतामदेखि कुदेको चाहिँ ग्राउन्डमा आयो।
ए बजार चाहिँ यस्तो छ है बजार। साथीहरू, मैले दादाको लागि चिया ल्याइदिएको छु होइन। चिया खानु मन पर्यो अरे बिचरा मेरो बुढालाई, बिहानदेखिको आएको। लु यो चिया चाहिँ खाइहाल्नु।
स्वेटर छ त, कार्डिगन कि कार्डिगन रहेछ। ए यहाँ बडीले फेरि ल्याइदिनु भयो। यहाँ मैले अस्ति मुकबाङमा भनेको थिएँ नि बडीले। यहाँ हेर्नु न, साग ल्याइदिनु भएको छ, सुन्तला, अनि यहाँ चाहिँ डल्ले खोर्सानी। यी बडीले ल्याइदिनु भएको हो। बडीले कति माया गर्नुभएको हामीलाई। यहाँ हेर्नु न बडी, मैले अस्ति पनि भनेको थिएँ भिडियोमा हो, बडीले हामीलाई कति माया गर्नुहुन्छ, डल्ले खोर्सानी दिनुहुन्छ भनेर हो। उहाँ नै हुनुहुन्छ, पाण्डमबाट आउनुहुन्छ बिचरा राति नै है। है बडी, कति बजी आउनुहुन्छ? 5:30तिर। घरमा त अझै 3-4 बजी नै उठ्नुपर्छ नि तयारी।
बहिनी, त्यो अगाडिको देखाउनु।
हजुर हुन्छ, देखाइदिनुहोस् न। धन्यवाद बडी। हजुर। बहिनी त डुली डुली गरेको गरेकै छ, बहिनी त डुली डुली गरेको गरेकै छ। साथीहरू, हाम्रो चाहिँ दोकान मिलाउनु नि दिनभरि लाग्छ। यी 11 बज्न आँटिसक्यो, दोकान मिलिसकेको छैन हो। ए हेर्नु न, कम्ती मेहनत गर्नुपर्छ दोकान लाउनु। अझै डल्लै छ, अझै जिन्सहरू केही मिलाएकै छैन। ए वाइट फुल होइन, वाइट फुल पठाएछु।
तपाईँको त बहिनीको दोकानमा आउनु मन लाग्छ
ए त्यस्तो दामी दामी छ अन्त होइन। अन्त ठिकै हुनुहुन्छ? खै कोही बहिनीहरू?
बहिनी आएन र त मलाई साह्रो छ क्या।
ए
पिक्चर हेरिदिनु भन्दै थियो, अब कस्तो खोजिदिनु फेरि रातभरि हेरेर स्विच अफ भयो फेरि हो।
ए ला
तपाईँको यो लङ कोट भएको छैन नि?
लङ कोटहरू छैन, लङ कोटहरू राखिदिनु हौ। म लङ कोटहरू पहिला स्वेटरहरू राखेको कि त्यति अब जाडै हुँदैन हो। हुन्छ। साथीहरू, दोकान चाहिँ मिलाइसक्यो होइन, दोकान डल्लै मिलाइसक्यो। ए अहिले कति 11 बज्यो, दोकान डल्लै मिलाइसक्यो होइन। अब चाहिँ म स्यालेड खाने साग पाउँछ कि भनेर हेर्नु गएको होइन, अनि तपाईँहरूलाई पनि देखाउँछु। पाएँ भने ठिकै छ, पाएन भने चाहिँ अहिले 11 बजिसक्यो नि। अहिले कहाँ किन्छु। रम्फू बजारको हाट चाहिँ यस्तो छ। सुन्तला चाहिँ जोड बहिनी बाई गर्दैछ सबलाई। सुन्तला चाहिँ जोड, प्याजको पत्ता पनि रहेछ, अहिले लानुपर्छ। किम्ची फेरि बनाउनु
किम्ची फेरि बनाउनु।
होइन, त्यतिकै खानु पनि हुन्छ नि त। स्यालेड खाने साग त पाउँदैन होला हौ यतिखेर त, सबै सकिसकेको हुन्छ। 11 बजिसक्यो, बिहानै चाहिँ पाउँछ। छैन होला। हेर्नुहोस् न, यहाँ माथि रोडैसम्म छ। छैन, यता यता कता स्यालेड खाने साग छैन होला है। स्यालेड खाने साग छ? खै रे, ए रहेछ, ए यहाँ रहेछ। कसरी हो दिदी? कसरी हो?
जोडीको 50।
स्यालेड खाने सागै हो यो? किन सबै चुडेर ल्याएको जस्तो कस्तो?
यसरी टिपिदिएछ अन्त।
ए यहाँ हेर्नुहोस् साथीहरू, नयाँ चिज देख्नु पाएँ आज। ए के अरे फाम्पल इस्कुस अरे है। यहाँ हेर्नु न, फाम्पल इस्कुस अरे, नयाँ देख्नु पाएँ हजुर। हेर्नुहोस्, तपाईँहरूले चाहिँ देख्नु भएको थियो कि थिएन, कमेन्ट गर्नु होला। ए हेर्नु न, यस्तो रहेछ। सब्जी पनि खान्छ कि यसको?
सब्जी पनि हुन्छ। हुन्छ नि।
उसिनेर खाने हो यो।
ए स्यालेड खाने साग चाहिँ पाएँ, तर यो अर्कै खालके रहेछ। त्यो अर्कै खालके चाहिँ अस्ति लगेको जस्तो चाहिँ रहेन रहेछ, यो अर्कै रहेछ। र पनि स्यालेड खाने सागै भन्नुहुँदैछ। अब दिदीलाई विश्वास गरेर लाँदैछु।
अस्तिको चाहिँ अलिक पहेँलो पहेँलो खालको थियो नि, झुम्के झुम्के थियो।
होइन, त्यो गुजुमुजु परेको क्या हो, मजाको हुन्छ नि।
गुजुमुजु थियो।
र हेरौँ न, ट्राई गरौँ न त होइन, के जान्छ र एउटा साग ट्राई गर्दा।
कि बहिनी?
ल हुन्छ, thank you. त्यो आन्टी आउनु भएन रहेछ आज? ए म त्यही आन्टीकोबाट लाँदै थिएँ नि त कि। हुन्छ, यो एउटा लगेँ। हुन्छ।
हामी चाहिँ अलिक बिजी छ।
आज चाहिँ बेलुकाको चिकन थियो अलिकति, अनि त्यही अनि दाल ल्याएको छ, केही छैन आज। बजारमा चाहिँ सिम्पल खाना हुन्छ। खानुहुँदैछ त छोरा, बहिनी चाहिँ खेलिरहेछ, ऊ बिजी छ ऊ त। माम खानु आउनु यता, बोलाएको साथीलाई बोलाएको। साथीहरू राति चाहिँ यस्तो हुन्छ यी रम्फू बजार होइन। अहिले कति बज्यो? अहिले 5:15 भएछ। यहाँ अगाडि चाहिँ पुच्का दोकान छ। यहाँ बहिनीले चाहिँ ल ल ल बहिनीले चाहिँ मोमो खाँदैछ। यहाँ भोक लाग्यो अरे मेरो छोरीलाई, अनि मोमो खाँदैछ। ए यहाँ हो मोमो खाँदैछ बहिनीले चाहिँ। अब चाहिँ दोकान उठाउनु थाल्नुपर्छ। दोकान चाहिँ च्याल्याल्याल्याल्या भइरहेको छ। हजुर साथीहरू, अब चाहिँ हामी दोकान उठाउँदैछ। यहाँ पोकाहरू आदि बनिसकेको छ हो। भाइले पनि आज चाहिँ दोकान उठाउनु सकेको छ। उता भैयाले दोकान उठाउँदैछ हो। अझै छ दोकानहरू उठाउनु डल्लै छ। यो तिर्पलहरू खोल्नुपर्छ, यहाँ बाँधेकोहरू सबै खोल्नुपर्छ हो। अझै टाइम लाग्छ। जाडो चाहिँ बेलुका कम्ती जाडो छैन हो। अहिले चाहिँ कति भयो? 6:30 भइसकेछ। उठ्दैछ बिस्तारै बिस्तारै बजारहरू। दोकान चाहिँ सबै उठाइसक्यो साथीहरू। अब चाहिँ हामी यहाँ डोरी निकाल्दैछ। यो एक एकवटा डोरी सबै निकाल्नुपर्छ हो। लुगाहरू चाहिँ सबै उठाइसक्यो। लड्छ लड्छ। यहाँ खोल, यहाँ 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 खोल। यी यस्तो गाँठो यहाँ हेर्नु न, यो पलङ सलङ सबै बाँध्नुपर्छ। ऊ यहाँ यी यहाँ हेर, यसरी खोल्नुपर्छ भन। यहाँ हेर साथीहरू, यसरी खोल्नुपर्छ भनिदियो। यी यहाँ मेरो छोरीले पनि सकाउँदैछ यो बाँधेको बाँसहरू खोल्नु। डोरी हेर्नु न त्यहाँ एक थाक छ। बल्ल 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 खोलिसक्यो, बाँसहरू सबै बाँधेको खोलिसक्यो, खोलिसक्यो होइन अब सबै। भाइ बहिनीसँग खेल एकछिन। यहाँ मेरो छोरी चाहिँ बाइकको सवारी गर्दैछ यहाँ। ए के अरे बाइक अरे के अरे यो साइकल। ए बहिनी चाहिँ यहाँ साइकलमा हिँड्दैछ। मजा आएछ उसलाई हेर्नु न, साइकलमा घुम्दैछ बहिनी चाहिँ। चाचीले पनि उठाउनु हुँदैछ। चाचीको पनि अब सक्नु सक्नु आँट्यो है चाची, हो कि होइन हौ चाची?
भिडियो बनाएको।
अँ भिडियो बनाएको भैया ऊ यहाँ।
मेरो मोबाइलमा भेट्नु अब।
अँ भैयाको मोबाइलमा पनि आउँछ त, हेर्नुपर्छ। ए भैयाले चाहिँ हाम्रो
भिडियो बनाउनु कि भाइरल गर्नु
आम्मा त्यस्तो खतरा हो। लु अर्को हप्ता लिएर आइहाल न। अँ भैयाले चाहिँ सधैँ हाम्रो दोकानको सामानहरू उठाइदिनुहुन्छ होइन। अनि क्यारेटहरू लानुहुँदैछ अब।
ल साथीहरू, अब चाहिँ सक्यो हाम्रो दोकान मिलाएर सबै थन्काएर सक्यो होइन। अब चाहिँ यो सब्जीहरू छ, यिनीहरू सब्जी पनि हेर्नु नि सानो छैन आज चाहिँ पोका पनि। ए
भइहाल्छ।
बल्ल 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 सक्यो अब दोकान मिलाइसकेर।
रासन दोकान जानुपर्छ, रासन दोकान जानु पर्दैन है।
हँ, रासिन दोकान जानु तर सामान छोडिदिइराख्नु भन्नु न भैयालाई। भैयालाई आज हतार छ अरे अनि ऊ हो।
हतार होइन, अघि छिटो हुन्थ्यो कि मलाई कस्तो जोडले पिसाब आयो कि भैयालाई हाल्दा गर्दा ल भनेको हालेन नि त भैयाले।
ल ल जाउँ, भैयाले भारी लगिदिँदैछ माथिल्लो बजारसम्म।
गएको नानी गएको, बाई बाई।
गएको अङ्कल भनिदियो, गएको भनिदियो, बाई बाई भनिदियो। ए आज त 8 बज्यो, ल जाउँ। 8 बज्नै आँट्यो नि, पुग्दा हेर्दा 8:30 हुन्छ। आज चाहिँ हामी यताबाट आएको छ साथीहरू। अघि बिहान अर्कै बाटो आएको थियो होइन, अर्को बाटो आएको थियो। अहिले चाहिँ बेलुका चाहिँ यता बाटो आउँदैछ हामी। हामीले दोकान लाउने चाहिँ त्यो चाहिँ तल्लो बजार भन्छ। अब यहाँ चाहिँ आइपुग्यो हामी माथिल्लो बजार हो। हामी चाहिँ यहाँ माथिल्लो बजार आइपुग्यो। भैयाले कहाँ राखिदियो होला? रासिन दोकानमै राखिदियो होला हौ है, रासिन दोकानमा। ए त्यहीँ रहेछ। भैयालाई चाहिँ झोला पठाएको थियो, लिएर आएको थियो, रासिन दोकानमा राखिदिइरहेको रहेछ। होइन हौ, के लानु छ आज? हँ,
तेल लानुपर्छ अरे एउटा त।
तेल छैन र?
छ कि तर अब भोलि फेरि पन्ध्र आज लगिराखौँ न है। यो पन्ध्र दोकान त कत्रो ठुलो हुन्छ नि यहाँ।
ल किनिसक्यो हो। अब चाहिँ हामी जाँदैछ घर। यहाँ गाडी के चाहिँ 10:30मा?
10, 10:30को मात्रै आउँछ त। घुमाउने जग्गा हो, माथि हुँदैन भन्छ कि।
ए हुन्छ नि माथि, बेलुका चाहिँ हुँदैन।
10 बजीको बाद
मेन चाहिँ त्यो स्किटिङ गर्छ नि, जानु के प्रब्लम थियो अरे कि स्किटिङ जुन गर्छ नि,
हजुर माथि
3 दिन 4 दिन चल्ने चक्का एकै दिनमा खाइदिन्छ।
है, त्यही भएर माथि जानु मान्दैन नि कोही। लु जाउँ ल, अब चाहिँ हामी घर जाँदैछ। हुन्छ लु बहिनीलाई लानु।
ल
अगाडि।
अँ
यता हौ दादा।
आज चाहिँ पुरा ढिलो भयो, 8 बज्यो। यो चाहिँ रम्फूको माथिल्लो बजार। अब चाहिँ हामी जाँदैछ घर। घर चाहिँ हामी यताबाट जान्छ। चाहिँ यता रम्फूको हस्पिटल पनि छ, यता सानो छ हस्पिटल त सानो छ हो, डिस्पेन्सरी जस्तै छ। यता मन्दिर छ, काली मन्दिर, काली मन्दिर भन्छ है यता।
काली मन्दिर
अब चाहिँ हामी गएको, थाकेर हत्तु भयो साथीहरू। हो सधैँ आउने भाइ हुनुहुन्थ्यो, आज स्ट्यान्डमा हुनुहुन्न रहेछ हो।
यहाँ
यहाँ हेर्नु न साथीहरू, मेरो चाहिँ
भइहाल्छ नि सधैँ, किन हामी पनि त छ, हामी पनि त छ, हामी पनि ल्याउँछ नि, ल्याउनु त ल्याउँछ नि।
रात परेपछि चाहिँ मेरो चाहिँ क्यामेराले कामै गर्दैन। हेर्नु न, र पनि भिडियो चाहिँ गर्दैछु, हेर्नु होला साथीहरू, अँधेरै भए पनि, किनकि हामी अब आइतबारको दिन कस्तो कस्तो के के गर्छ भनेर त्यही देखाएको हो होइन। दाजुले ल्याइदिनु भयो, हुन्छ, thank you.
हुन्छ हुन्छ, welcome.
ल साथीहरू, अब चाहिँ बल्ल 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 आइपुग्यो अब चाहिँ घरमा। ए ताला पनि हेर्नु न, भाइले नानीले चाबी हराएर नि यो ताला पनि अर्काको मागिवरी लगाएको।
गङ्गेटा।
हाम्रो ताला चाहिँ दैलोमै झुन्डिरहेको छ भित्र। यही पनि छिमेकीको मागेर।
ऊ कक्रोच।
कता?
ऊ मुनि सानो जस्तो चालमा बसिरहेको थियो।
हामीभन्दा अगाडि कक्रोच पस्नु खोज्छ अनि कहाँ हुन्छ। ल ल बस्नु। ल साथीहरू आइपुग्यो, थाकेर हत्तु भयो। बहिनीलाई चाहिँ हल्का ज्वरो आउला जस्तो भइरहेछ, मार्गीले हेर्नु न कस्तो चाहिँ गति भइरहेछ। बहिनीलाई चाहिँ भर्खर खाना खुवाइसकेँ। अनि यहाँ दादासँग खेलाउँदैछ। यहाँ सब्जी बनाउँदैछ मेरो छोराले चाहिँ। हाम्रो चाहिँ पाक्दैछ, सुई सुई सिटी लाग्दैछ भर्खर। यी यहाँ बहिनीलाई चाहिँ देखाउनुको लागि हेर्नु न, फोनभित्रै हाल्नु खोज्दैछ यो।
एकछिन एकछिन, यहाँ पाक्दै।
छोडिदेऊ न, छोडिदेऊ, उसको खुसी गर्नु देऊ। यहाँ हेर्नु, बहिनीको भाँडाकुटी त दाजुलाई खेल्नु। पहिला उसको पनि थियो यस्तो भाँडाकुटी है।
बास्केट मात्रै अट्को थियो। सबै। मेरो बास्केट पत्ला थियो।
दादा चाहिँ खाना बनाउनु हुँदैछ उता। साथीहरू, खाना चाहिँ पाकेर रेडी भइसकेको छ हो। यहाँ चाहिँ दादाले स्यालेड बनाउनु भएको छ, काँक्राहरू अनि के के प्याज टमाटरहरू के के मिलाएर स्यालेड बनाउनु भएको छ। यहाँ चाहिँ छ साथीहरू बिफ करी। आज चाहिँ हामीले बिफ बनाएको छ। यस्तो छ बिफ चाहिँ है, भर्खर पाकिसकेको, तातो तातो छ।
यो भोटे धनीको अचार, यो बिफ करी, अनि साथमा लिएको छु स्यालेड।
भाइले पनि खाना खानु आँट्यो। साथीहरू, हामी चाहिँ थाकेर हत्तु भइरहेछ। आज चाहिँ हामीले मुकबाङ गरेन होइन, जिउ यति डरलाग्दो दुखिरहेछ कि आइतबार चाहिँ यस्तै हुन्छ। साथीहरू, आइतबारको दिन चाहिँ तपाईँहरूको भिडियोमा लाइक कमेन्टहरू मैले गरेन भनेर कतिजनाले सोच्नुहुन्छ होला है। आइतबारको दिन चाहिँ यस्तै हुन्छ, हाम्रो बिजी हुन्छ होइन, भ्याउँदैन आइतबारको दिन चाहिँ फोनहरू हेर्नु। म पनि भिडियो प्रायः हाल्दिनँ, तपाईँहरूलाई याद छ होला है। आइतबारको दिन चाहिँ म भिडियो हाल्दिनँ किनकि भ्याउँदिनँ होइन। आइतबारको दिन चाहिँ हाम्रो प्रायः भिडियोहरू आउँदैन, कोही कोही बेला भयो भने मात्रै, नभए चाहिँ सक्दैन। अनि आइतबारको दिन चाहिँ भिडियोमा लाइक कमेन्ट आएन भने चाहिँ माइन्ड नगर्नु होला होइन। आज चाहिँ थाकेर हत्तु भइरहेछ। आज चाहिँ साथीहरू यस्तो डरलाग्दो थाकेको छ कि आज चाहिँ हामीले मुकबाङ गरेन होइन, खाना मात्रै बनाएर खान आँटेको अब है। दादा पनि पुरा थाकिरहनु भएको छ, म पनि, नानीहरू पनि त्यत्तिकै थाक्छ किनकि उनीहरू पनि, बहिनी पनि दिउँसो सुत्नु पाउँदैन, रेस्ट पाउँदैन होइन। अब चाहिँ हामी खाना खानु आँटेको। साथीहरू, भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, राम्रो लाग्यो भने लाइक सेयर गर्नु नबिर्सिनु होला। आजको भिडियो यति नै है।